अस्थिरतामा लगेर विकास गर्ने बाटोलाई छेक्न आज यो कम्युनिस्ट गठबन्धन वास्तवमा संसदीय लोकतन्त्रको विकल्पको कुरा गरिरहेको छ। संसदीय लोकतन्त्रको विकल्प एकपटक राजा महेन्द्रले खोजेका थिए, तर त्यसको परिणाम के भयो? देश 30 वर्षसम्म अन्धकारमा गयो। एकपटक प्रचण्डले संसदीय प्रजातन्त्रको विकल्प खोजेर बन्दुक पड्काएका थिए, त्यसको परिणाम के भयो? 17,000 मान्छेहरू नेपालमा चिहान पारियो। र आज देशलाई अस्तव्यस्त पार्ने, नेपालका जात जाति सम्पूर्ण समुदायका बीचमा द्वन्द्व फैलाउने र मुलुकलाई चाहिने हिंसाग्रस्त बनाउने यो कम्युनिस्ट गठबन्धन राष्ट्रको लागि अनिष्टकारी हो। र कम्युनिस्ट गठबन्धनको बारेमा मैले पहिले पनि भनिसकेको छु,
म यहाँ माथि यसमा जान्छु क्या, कुर्सीमा बस्छु यार, कस्तो
हुँदैन सर, उता हेर्नुहोस्, हुँदैन,
यसले राष्ट्रलाई अब स्थिरता नदिने, राष्ट्रलाई विकास गर्ने मौका नदिने र
नआउनु, तपाईँ अलि उता गएर
तपाईँलाई आइडेन्टिटी कार्ड दिनु पर्यो भने दिन्छु
राष्ट्रलाई जहिले पनि झै झगडा
म
होइन, पिएमलाई
र
छोडिदिन्छु आइडी कार्ड।
सोध्नुहोस् नभए होइन।
द्वन्द्वमा फसाइराख्ने यो षड्यन्त्र हो।
होइन, छोडिदिनु, म सोध्नु छोडिदिनु।
त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, कम्युनिस्टहरू हिंसा मचाउन सक्छन्, शान्ति नेपाली काङ्ग्रेसले दिन्छ। कम्युनिस्टहरू विकास रोक्न सक्छन्, विकासको बाटो नेपाली काङ्ग्रेसले खोल्छ। र कम्युनिस्टहरू समस्या जन्माउन सक्छन्, समाधान नेपाली काङ्ग्रेसले दिन्छ। नेपाली काङ्ग्रेसले नै राणाशाहीको समाधान दियो, नेपाली काङ्ग्रेसले नै पञ्चायती तानाशाहीको समाधान दियो, नेपाली काङ्ग्रेसले नै 12 वर्ष हिंसाको समाधान दियो, नेपाली काङ्ग्रेसले नै यो देशमा अनेक द्वन्द्वहरूको समाधान दियो र नेपाली काङ्ग्रेसले नै यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान दियो। त्यसो भएको हुनाले काङ्ग्रेस समाधान दिने पार्टी हो, कम्युनिस्टहरू समस्या जन्माउने पार्टीहरू हुन् र यिनीहरूबाट देशको भलो हुँदैन, यिनीहरूबाट जनताको भलो हुँदैन, यिनीहरूबाट राष्ट्रको विकास हुँदैन। राष्ट्रको विकासलाई जहिले पनि अवरुद्ध गर्ने, राष्ट्रलाई जहिले पनि द्वन्द्वमा फसाउने यो प्रवृत्तिको हामीले सम्पूर्ण जनताले घोर विरोध गर्नुपर्छ र यसलाई परास्त गर्नुपर्छ। अहिले कम्युनिस्टहरू 2/3 बहुमत ल्याएर संविधान उल्ट्याउँछौँ भनेका छन्। यत्रो मेहनत गरेर, यत्रो सहमति गरेर बनाएको संविधानलाई अहिले भर्खरै फेर्ने, योभन्दा ठुलो बेइमानी, योभन्दा ठुलो राष्ट्रलाई स्थिरतामा विकासमा अगाडि बढ्न नदिने, राष्ट्रको प्रति अत्यन्त ठुलो घात, योभन्दा ठुलो के हुन सक्छ? त्यसो भएको हुनाले अहिले तपाईँहरूले स्पष्टसँग सबै जनताले बुझ्नुपर्छ, अब नेपाललाई कम्युनिजम स्वीकार्य छैन, अब नेपाललाई यो गठबन्धन स्वीकार्य छैन र यो गठबन्धनले 2/3 बहुमत ल्याउने सपना यसको धराशायी हुन्छ र यो कम्युनिस्ट गठबन्धन पनि चाँडै नै धराशायी हुन्छ र यो टिक्नेवाला छैन र यो ध्वस्त हुनेवाला छ। त्यसकारण नेपाली काङ्ग्रेस नेपालमा चाहिँ अब बहुमत ल्याउँछ, नेपाली काङ्ग्रेसको सरकार बन्छ र अब हामीले नै ल्यायौँ शान्ति र संविधान काङ्ग्रेसकै नेतृत्वमा अब राष्ट्रमा अगाडि बढ्छ समृद्धिको अभियान र हामी समृद्धि ल्याउँछौँ र यो मुलुकमा कृषि क्रान्ति, पर्यटनको विस्तार र ऊर्जा शक्तिको विकास गरेर आज हाम्रा किसानहरूलाई हामी सबैभन्दा।